बसेर चिया खाने ठाउँ। मनाङको टुरमा चाहिँ त्रिशुलीनेरै छौँ। बिहान काठमाडौँबाट हिँडेको, अब पुरा यहाँबाट हुँदै हुँदै 4 दिनको टुरमा चाहिँ हामी मनाङ जाँदैछौँ। यो चाहिँ चिया पसल। ल हेर्नुहोस्, अब 4 दिनपछि आइन्छ फेरि। यही गाडीमा साथीहरू हुनुहुन्छ। चिया। यो चाहिँ हामी लमजुङको भोटेउडार भन्ने ठाउँमा छौँ।
चितवन कि कहाँ? चितवन कि पोखरा? के अब तिमीहरू हात्ती सफारी नै गर।
यो चाहिँ यो के अरे यो छहरा। यो चाहिँ यो
ल,
ल, हामी चाहिँ यो मनाङ जाँदैछौँ। यहाँ होटलमा बस्ने ठाउँ। यी सनसाइन यसरी त्यो बिचबाट, दुईवटा डाँडाको बिचबाट आउँदो रहेछ सूर्यलाई। हेर्नुहोस्, यो यतापट्टि माथिबाट ठ्याक्क हिउँ, हिउँकै मुनेर हामी बसेका छौँ। एउटा कान्लो माथिबाट हिउँ छ, हिउँमा नै हिमाल। यस्तै पहाडै पहाड, यो हिमालै हिमालको पहाड। ठ्याक्कै यो होटलमा हामी बसेको। ल हेर्नुहोस्, यो नार्बु लिङ होटल भन्ने रहेछ। सर्लक्कै सनसाइन सुरु भयो। हेर्नुहोस् यहाँबाट। यी सबै बाइकमा आउँदो रहेछन् साथीहरू। बाइक पार्किङ हेर्नुहोस्, यी सबै बाइक बस्ने ठाउँ नै छैन यी काठमाडौँदेखि। ल ल, हामी मनाङको टुरमा छौँ। ए, त्यो हिमालको फेदीमा पुग्ने हो। हेर्नुहोस्, यी सबै हिउँ। कुनै जमानामा चाहिँ यहाँ सबै हिउँ नै पर्थ्यो। अहिले ग्लोबल वार्मिङले अलिकति ऊ भइरहेछ। यो बाटो हिँडेर हामी ठ्याक्कै यसरी अहिले बेस क्याम्पमा पुग्ने हो आज। ल, हामी चाहिँ यो तिलिचो तालको यात्रामा छौँ। यो हिमालको मुनि मुनिबाट त्यसकै माथि तिलिचो ताल हो। बाटो ल हेर्नुहोस्, यस्तो छ है।
तिलिचो तालको यात्रामा छौँ। बेस क्याम्पमा गएर बसिन्छ आज। भोलि तिलिचो ताल।
ट्याक्क यता म फेरि बिस्तारै एक
हस्।
ठिकै छ।
ल सरी।
आयो नि माथि, तिमीहरू कहाँ हो?
ए हो।
ठिक छ, मलाई हेर्दा नि।
हस्।
ल, तिलिचो ताल बेस क्याम्प यहाँबाट देख्न सकिन्छ।
पुग्दैछौँ हामी।
फाइनली।
यस्तो हिमालकै फेदमा हामी बसेका छौँ। अनि भोलि बिहान उठेर 2-3 घन्टा, 3 घन्टा जतिको माथि उक्लिएपछि अनि ताल आउँछ तिलिचो। अनि त्यही तालमा गएर यसो मजाले फोटोसोटो खिचेर अनि त्यसपछि फर्किने हो। भोलि तल भरेर बसेर पर्सि तालको ठ्याक्कै छेउमा तल खोलो।
मनमोहक र सुन्दर छ। र भोलि हामी आज बिहान 7 बजे
यो चाहिँ बेस क्याम्प, आज यहीँ बसेर जाउँ सर, जाउँ जाउँ जाउँ।
खानसार पहिले
बेस क्याम्पमा बसेर आज
र यहाँबाट लगभग हामीलाई वास्तवमै अहिले यहाँको यो सिन, यहाँको यो नजारा।
ल हामी यो हिमालको काखमा।
त्यो डाँडाबाट लाग्दैन कि।
ल हाम्रो टोली अब यहाँ आइपुग्यो। अब यसमा हिँडेर आधा घन्टामा हामी अब आधादेखि 1 घन्टामा हामी अब तिलिचो लेक पुग्छौँ अनि फर्किने हो आज। सबै आधा घन्टा जतिमा, आधा घन्टा 40 मिनटमा यो उकालो अब चढेर फनक्क घुमेर त्यो तिलिचो हिमालको फेदमा पुग्छौँ। त्यसपछि ल हेर्नुहोस्, ल त्यही हाम्रो टोली नै हुनुहुन्छ।
एउटा भिडियो बनाउँदै त्यसपछि।
ल हेर्नुहोस्, हजुर भिडियोमा ल हाम्रो सरहरू हुनुहुन्छ। ल
होइन, अर्को नेक्स्ट गर्नु न।
ए ल हामी चाहिँ हाम्रो 5जनाको टिम तिलिचो ताल आइपुगेको छ। बिहान 3:30 बजे उठेर तल बेस क्याम्पबाट हिँडेर अहिले 4 घन्टा जति हिँडेर ठ्याक्कै ताल हिमालको बिचमा यो तिलिचो ताल विश्व प्रसिद्ध तालमा पानी छुन जान पाइन्छ कि पाइँदैन म हेर्दैछु। ए हिमालको ठ्याक्कै फेदमा यो तिलिचो हिमाल देखिराख्नु भएको छ हजुरहरूले।
देखेको।
क्यामेराम्यानै हरायो कि?
झन्डा नेपालको। त्यो नि झन्डा अब हान्ने।
ल, पूर्व यता पर्ने रहेछ, यताबाट के अरे सूर्य उदाइरहनु भएको छ है चारैतिर। ल, यस्तो पहाड यो। अब हामी यो मनाङ जिल्ला सकेर तलतिर झरिसकेका छौँ। लमजुङको चाहिँ हेर्नुहोस् झरना। तल खोला। यता अघि यस्तो पहाड
ए, पखना त।
सोझै हो, अब तलतिर ओह्रालो छ।
यो बाटो अब उठालेर बाबा।
यो बाटो यस्तो भयो, उता होला यस्तो। ए, पखना त।
ए, भिडियो नगरिकन दामी आएको छ भनेर अझै ठिक भएछ। अहिले बल्ल अहिलेको चिनी चियापत्ती गयो त।
यहाँ चाहिँ अगाडिपट्टि हाम्रो गाइड राजकुमार श्रेष्ठ दाई। गरौँ दाइ। मनाङ जिल्ला मायालु प्रवेश गरियो, दुखी मनमा हो उमङ्ग भरियो। मनाङ जिल्ला मायालु प्रवेश गरियो, दुखी मनमा। मर्स्याङ्दीको किनारमा ताल गाउँ एउटा जोखिम पनि छ यहाँ। कतिखेर बाढी आएर बस्ती बगाउने हो भन्ने यहाँ एउटा एक खालको सन्त्रास।
नहल्लाउने त के त?
गाइज, हामी चाहिँ अक्टोपस झरना क्रस गर्दै हामी मनाङ प्रवेश गर्ने क्रममा बाटोमा छौँ। यतिखेर हामी हाम्रो एउटा टिम छ, पाँचजनाको समूह, जुन समूहका साथीहरू बिच हामी रमाइलो गर्दै लास्टै चाहिँ इन्जोय गर्दै हामी यात्रामा लागिरहेका छौँ। वास्तवमै भन्नुपर्दा नेपालको भौगोलिक हामी यो के भन्ने ठाउँ हो, हामीले चिनेका छैनौँ यसलाई। एकदम डरलाग्दो छ। ल हेर्नुहोस्।
हिमाल। अहिले चाहिँ म 5125को हाइटमा बसेर 5125 मिटर समुद्र सतहबाट। ल ल हेरौँ यहाँ। फाइनली हामी तिलिचो तालमा आइपुग्यौँ। 5000।
प्लसको हाइटमा यो हिमाल सबैतिर हेर्नुहोस्, तिलिचो ताल चारैतिर यो हिमाल, बिचमा ताल। नेपालको सबैभन्दा धेरै हाइट 5000 समथिङ मिटर उचाइमा रहेको यो तिलिचो ताल विश्वमै प्रसिद्ध।
मनाङ मनाङ तिलिचो।
तिलिचो हो।
98।
हाम्रो टोली।
हेलो हेलो।
सन्तोष, ट्रिप कस्तो हुनेवाला छ?
एकदम रमाइलो।
ओ विष्णु, विष्णु के छ, के गर्दै हो?
तिलिचो यात्रा सुरु भयो।
हो।
अब हाम्रो चर्च चिया कफी डिरेक्सन चिया कफी।
अब हाम्रो खाजा खाने पोइन्ट कता हो, के हो?
हामी चाहिँ यहीँ करिब करिब 4850को हाइटमा यी हिमालको फेदमा हिमालमै पुग्यो। अब लेकमा गएर अनि त्यसपछि उ गर्ने हो के अरे, अनि फर्किने हो। यसरी आउँदै हुनुहुन्छ साथीहरू, पुरा लेक। अब
त्यहीँबाट हो नै, त्यहीँबाट हो के जाने
बाटो बनाउनु हुँदैन।
त्यहाँ।
ड्रोन चाहिँ उडाउनुपर्छ त्यहाँ।
हो, तपाईँको बाटो निकाल्नु त।
सरी। हामी चाहिँ तिलिचो जाने बाटामा तिलिचो हिमाल यही हो। ए ल हेर्नुहोस्, मान्छेहरू यस्तो बाटोबाट आइरहनु भएको छ सबैजना। एकदम खतरा बाटो, माथिबाट केही माटो आयो भने पनि छैन, तलबाट चाहिँ पहिरो लड्यो भने पनि छैन, सुक्खा पहिरो गइरहने। ए ठ्याक्कै।
फेरि
रमाइलो के भन्ने जस्तो यार, भोक लागेर मर्ने अवस्था पुग्यो। रमाइलै भएछ तर भोकले मर्नु।
ल तिलिचो तालको बेस क्याम्पमा चाहिँ अब घाम अस्ताउनु थाल्यो, अब सुत्ने हो।
हेर्नु, यो होटलबाट मात्र 7000 मान्छे गएर के हिजो।
मात्रै भयो अरे।
बाबु, यो स्लाइडिङ एरिया के भन्छ नि?
हामी चाहिँ यो धादिङको साथीहरूसँग तिलिचो तालको यात्रामा छौँ। हेर्नुहोस्, यो हिमालको मुनि मुनि भएर गइरहेछौँ। यस्तो तल खोला छ।